मेरो परमेश्वर अनाथ अनि विधवाको रक्षक हुनुहुन्छ। अनि आजको दिन तपाई दुःखमा हुनुहुन्छ, आजको दिन तपाई पीरको भुमरीमा हुनुहुन्छ, आजको दिन तपाई डिप्रेसनमा हुनुहुन्छ। मेरो प्रिय मित्र, वचनलाई गहिरेर सुन्नुहोस्, यसलाई मनन गर्नुहोस्। यसले तपाईको जीवनमा चंगाई ल्याउँछ, यसले तपाईभित्र स्वतन्त्रता ल्याउँछ। तपाईको बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सम्पूर्ण आशिषमय दिनको लागि परमेश्वरलाई धन्यवाद दिँदै तपाईहरूलाई पनि स्वागत गर्न चाहे। अनि आजको दिनमा दुर्बल मानिसको पिता र संरक्षक परमेश्वर हुनुहुन्छ भन्ने विषयलाई हामी अध्ययन गर्नेछौँ। साँच्चै नै तपाईँ दुखी हुनुहुन्छ, तपाईँ कष्टमा हुनुहुन्छ, तपाईँको जीवनमा आपद विपद छ, तपाईँ धेरैवटा समस्याले घेरिनु भएको छ। मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रले तपाईँको निम्ति आशिषलाई बोल्छ, बाइबल धर्मशास्त्रले तपाईँको निम्ति प्रतिज्ञालाई दाबी गर्दछ। अनि उहाँ चाहिँ तपाईँको संरक्षक हुनु, उहाँ चाहिँ तपाईँको रक्षक हुनुहुन्छ भनिकन बाइबल धर्मशास्त्रले घोषणा गर्दछ। यो मैले होइन मेरो प्रिय मित्र, भजन संग्रह 68 जसको 5 अनि 6 पदमा गएर तपाईँ हेर्नुभयो भने यहाँ यसरी लेखिएको हामी पाउँदछौँ। यसरी भन्नुहुन्छ, परमेश्वर आफ्नो पवित्र स्थानमा अनाथका पिता र विधवाहरूका रक्षक हुनुहुन्छ भनिकन लेखेको छ। आमेन। साँच्चै नै यो परमेश्वरको वचन। हाम्रो परमेश्वर पिता स्वर्गमा विराजमान हुनुहुन्छ, स्वर्गमा उहाँ पवित्र स्थानमा विराजमान हुनुहुन्छ। अनि यहाँनिर लेखिएको छ, अनाथका पिता र विधवाका रक्षक हुनुहुन्छ भनिकन लेख्नु भएको छ। भन्नुको अर्थ आज तपाईँ दुर्बलतामा हुनुहुन्छ, तपाईँ समस्यामा हुनुहुन्छ, तपाईँ खाँचोमा हुनुहुन्छ, तपाईँ अनाथ हुनुहुन्छ, तपाईँ विधवा हुनुहुन्छ। अनि परमेश्वरको वचन तपाईँलाई भन्दै हुनुहुन्छ, हे मेरो छोराछोरीहरू, तिमीहरूको निम्ति रक्षक भएर म खडा हुनेछु, तिमीहरूको निम्ति पिता भएर म खडा हुनेछु, तिमीहरूको निम्ति आशिष बनेर म खडा हुनेछु। किनभने यो परमप्रभुको वचन हो मेरो प्रिय मित्र। अनि यो वचनले तपाईँ र मलाई घोषणा गर्दै गरेको कुरा यति हो, उहाँ तपाईँको रक्षक हुनुहुन्छ। अनि यहाँनिर देख्दै गर्दा अनाथ भनेको चाहिँ सहारा नपाएको व्यक्ति, विधवा भनेको चाहिँ उसको माथि हात नभएको व्यक्ति। तर जब तपाईँ र मेरो जीवनमा हामी धेरैपल्ट यो कुरालाई हेर्दै गर्दा संसारमा तपाईँले कति असल असल मानिसहरूलाई भेट्नुहुन्छ, तपाईँका छिमेकीहरू, तपाईँका आफन्तहरू यति विघ्न समृद्ध र शक्तिशाली छन्। तर जब तपाईँलाई खाँचो पर्छ, जब तपाईँ अप्ठ्यारोमा पर्नुहुन्छ, तपाईँमाथि कसैको हात हुँदैन, कसैले तपाईँलाई सहारा दिन सक्दैनन्। जसरी एउटा विधवाको माथि आफ्नो श्रीमानको हात हटे जस्तै गरी, श्रीमानको साथ हटे जस्तै गरी तपाईँको जीवनको सबै कुरा हटिगएको तपाईँले अनुभव गर्नुहुन्छ। अनि तपाईँलाई लाग्छ म एक्लो छु, म निराश छु, मेरो जीवनमा केही हुँदैन, अब मलाई कसैले पनि सहायता गर्दैन। त्यसकारण मेरो प्रिय मित्र, भजन संग्रह 68 जसको 5 ले भन्छ, परमप्रभु तपाईँको रक्षक हुनुहुन्छ। रक्षकको काम के थाहा छ तपाईँलाई? तपाईँलाई हरेक परिस्थितिहरूबाट जोगाउनु, तपाईँलाई बिमारीबाट जोगाउनु, तपाईँलाई भोगबाट जोगाउनु, तपाईँलाई शोकबाट जोगाउनु तपाईँको रक्षकको भूमिका हो। उहाँले तपाईँको जीवनमा आशिष गर्नुहुन्छ, तपाईँको जीवनमा समृद्धि ल्याउनुहुन्छ अनि तपाईँलाई सबै परिस्थितिहरूमा जोगाउनुहुन्छ। बाइबल धर्मशास्त्रले यो कुरालाई बोल्नुहुँदछ। परमेश्वरको वचनमा, परमप्रभुको सामर्थ्यमा उहाँले बोलेको कुरा जब दाउदले आफ्नो जीवनमा यो कुरालाई घोषणा गरे, दाउद जब दुःखमा परेका थिए, उहाँका आफ्नै मानिसहरूले उहाँलाई खेदेका थिए, उनको विरुद्धमा राजाहरू खडा भएका थिए, उनका विरुद्धमा शासकहरू खडा भएका थिए। अनि त्यो घडी परमप्रभुले बोल्नुभएको एउटा कुरा, मेरो परमेश्वर अनाथ र विधवाको रक्षक हुनुहुन्छ। अनाथ भनेको नि उसको बाबु अनि आमाले उसलाई छोडेर गएको, कोही पनि उसको सहारा नभएको। विधवा भनेको उसको आफ्नै एउटा रक्षक जसको सहारामा उसले आफ्नो घर परिवार सबै कुरा छोडिआएको थियो, त्यो व्यक्ति आज संसारबाट बिदा भएको। अनि त्यो व्यक्तिको रक्षक पनि परमप्रभु हुनुहुन्छ। यो वचनले दाउदलाई कसरी उत्साह मिल्छ त भन्दा नि, दाउद पनि त्यस्तै भएका थिए। दाउदका मित्रहरूले, दाउदका आफन्तहरूले, दाउदका आफ्नै मानिसहरूले यसलाई इन्कार गरेका थिए। अनि त्यो परिस्थितिमा दाउदले यो भजनलाई लेख्दै हुनुहुन्छ। त्यो परिस्थितिमा यो भजन दाउद गाउँदै हुनुहुन्छ, मेरो परमेश्वर अनाथ अनि विधवाको रक्षक हुनुहुन्छ। अनि आजको दिन तपाईँ दुःखमा हुनुहुन्छ, आजको दिन तपाईँ पीरको भुमरीमा हुनुहुन्छ, आजको दिन तपाईँ डिप्रेसनमा हुनुहुन्छ। मेरो प्रिय मित्र, वचनलाई गहिरेर सुन्नुहोस्, यसलाई मनन गर्नुहोस्। यसले तपाईँको जीवनमा चंगाई ल्याउँछ, यसले तपाईँभित्र स्वतन्त्रता ल्याउँछ, तपाईँको जीवनमा नयाँ उत्साह र आशिषलाई बोल्दछ। किनभने यो मेरो होइन मेरो प्रिय मित्र, यो परमप्रभुको वचन हो। अनि परमेश्वरको वचनभित्र जीवन छर्ने शक्ति छ।
उहाँभित्र मरेकोलाई पुनर्स्थापना गर्ने सामर्थ्य छ। अनि तपाईभित्र मरेको आशालाई, तपाईभित्र हराएको आशालाई परमप्रभुले फेरि पनि पुनर्स्थापना गर्नुहुन्छ। अनि यो तपाईको जीवनको निम्ति एउटा आशिष हो, यो तपाईको जीवनको निम्ति एउटा मूल हो भनिकन म विश्वास गर्दछु। त्यसकारण मेरो प्रिय मित्र, आज तपाई एक्लो हुँदै गर्दा, आज तपाई गाह्रो परिस्थितिमा हुँदै गर्दा नआत्तिनुहोस्, नडराउनुहोस्, निराश नहुनुहोस्। तपाईले यो कुरालाई भन्नुहोस्, परमप्रभु मेरो रक्षक हुनुहुन्छ, मेरो जीवनमा कसैले मलाई साथ नदिएर केही फरक पर्दैन, कुनै मानिसले म माथि हात नराखेर केही फरक पर्दैन। जब मेरो परमेश्वर मसँग हुनुहुन्छ भनेदेखि उहाँले सबै कुरालाई भर्नुहुन्छ। तपाईलाई थाहा छ, दाउद राजा कतिपल्ट जंगलमा भागेका थिए, आफ्ना शत्रुहरूदेखि लुकेका थिए, तर पछि उनलाई परमेश्वरले यति शक्तिशाली बनाउनु भयो। किनभने दाउदले बोलेको कुरा यति नै हो, संसारले मलाई घृणा गरेर केही फरक पर्दैन, संसारले मलाई छोडेर केही फरक पर्दैन, म मेरो परमेश्वरको साथमा छु। उहाँले मलाई छोड्नु भएन भने, उहाँले मलाई थेग्नु भयो भने म सबैभन्दा माथि हुन्छु। दाउदलाई यो कुरा थाहा थियो। त्यसकारण आजको दिन म तपाईलाई यही उत्साह दिन्छु मेरो प्रिय मित्र, तपाईको सहारा परमप्रभु हुनुहुन्छ, तपाईको रक्षक परमप्रभु हुनुहुन्छ, उहाँले नै तपाईलाई उठाउनुहुनेछ। भजन संग्रह 10 अध्यायको 14 पदले भन्छ, तर हे परमेश्वर, तपाई दुःख र शोक देख्नुहुन्छ, तपाईले ती आफ्नै हातले लिनुहुन्छ, दुखीले आफैलाई तपाईमा सुम्पन्छ, अनाथको सहायक तपाई नै हुनुहुन्छ। आमेन। कति मिठो र आशिषमय कुरा हेर्नुहोस् त मेरो प्रिय मित्र, परमेश्वर तपाई दुःख र शोक देख्नुहुन्छ, तपाईको दुःखलाई परमेश्वरले देख्नुहुन्छ, तपाईको शोकलाई परमेश्वरले देख्नुहुन्छ, तपाईको वेदनालाई परमेश्वरले देख्नुहुन्छ, अनि के गर्नुहुन्छ? आफ्नै हातमा लिनुहुन्छ भनेर भन्नुहुन्छ। तपाईको दुःख नि परमप्रभुको हुन्छ, तपाईको शोक परमेश्वरको हुन्छ, तपाईको पीर परमेश्वरको हुन्छ, तपाईको चिन्ता परमेश्वरको हुन्छ, किनभने उहाँले आफ्नो हातले लिनुहुन्छ। र उहाँले भन्नुहुन्छ, अनाथको सहायक, कसैले सहारा नदिएको व्यक्तिको सहायक नै स्वयं परमेश्वर हुनुहुन्छ। तपाई आज खाडीमा हुनुहुन्छ होला, कति विघ्न गरे कतिजना यानि दिदीबहिनीहरूले फोन गर्नुहुन्छ, म विदेशी भूमिमा छु अनि म चाहिँ घरको काम गर्छु, म कति समय पाउँदिनँ, एकदमै धेरै टाइट छ, धेरै कष्ट छ, किनभने आफ्नो घरको परिस्थितिको कारण, आफ्नो परिवारको एउटा आर्थिक समस्याको कारण हो त्यो उहाँ त्यो ठाउँमा हुनुहुन्छ। अनि मेरो प्रिय मित्र, मलाई थाहा छ तपाई त्यो ठाउँमा एक्लै हुनुहुन्न, तपाईको साथमा तपाईको परमेश्वर हुनुहुन्छ। तपाई लड्दै गर्दा तपाईलाई उठाउनुहुने, तपाईलाई हार्दै गर्दा तपाईलाई उत्साह दिनुहुने, तपाई बिमारी हुँदै हुँदा तपाईलाई चंगाई गर्नुहुने तपाईको परमेश्वर तपाईको साथमा हुनुहुन्छ। किनभने परमप्रभुको वचनले भजन संग्रह 10:14 हामीले यही प्रश्न बोल्दछ, जब तिमी दुःखमा हुन्छौ, जब तिमी शोकमा हुन्छौ, म तिमीलाई उठाउनेछु, तिम्रो दुःखलाई, तिम्रो पीडलाई म लिइदिनेछु, तिमीलाई आशिषित तुल्याउनेछु। मेरो प्रिय मित्र, आजको दिनमा तपाईलाई यो उत्साह दिन चाहन्छु। त्यसकारण तपाईको जीवन ख्रीष्टसँग लुकाइएको छ, त्यसकारण तपाईको रक्षक परमप्रभु हुनुहुन्छ र तपाई आशिषको मूलसँग जोडिनु भएको छ। जब तपाई यसरी आशिषको मूलसँग भएर अगाडि बढ्नुहुन्छ नि मेरो प्रिय मित्र, यसले साँच्चै नै परमेश्वरको महिमा गर्छ। किन तपाईले आफूलाई दुर्बल ठान्दै हुनुहुन्छ, तपाईलाई कसैले नहेरेको तपाई अनुभूति गर्दै हुनुहुन्छ। मेरो प्रिय मित्र, तपाईको साथमा तपाईको परमेश्वर हुनुहुन्छ। यहाँनिर व्यवस्थाको पुस्तक 10 अध्याय जसको 18 पदमा जानुभयो भने यहाँ पनि यसरी लेखेको छ, कण्ठ गर्नुहोस्, यसलाई अध्ययन गर्नुहोस्। व्यवस्था 10:18, उहाँले अनाथ र विधवाहरूलाई समर्थन गर्नुहुन्छ र प्रवासीहरूलाई प्रेम गर्नुहुन्छ र उनीहरूलाई भोजन र वस्त्र दिनुहुन्छ भनिकन लेखेको छ। आमेन भन्नुहोस् मेरो प्रिय मित्र, यो वचन तपाईको निम्ति हो। यो वचनलाई आफ्नो बनाउनुहोस्, यो आशिषलाई आफ्नो बनाउनुहोस्। विधवाहरू र अनाथ र विधवाहरूलाई परमप्रभुले समर्थन गर्नुहुन्छ, प्रवासीहरूलाई उहाँले प्रेम गर्नुहुन्छ अनि भोजन र वस्त्र पनि जुटाउनुहुन्छ। परमप्रभुको प्रतिज्ञा हुनुहुन्छ। तपाईलाई कसैलाई लाग्दो होला म अनाथ छु, कसैलाई लाग्छ होला म विधवा छु, कसैलाई लाग्छ होला म परदेशी, म प्रवासी भएको छु। मेरो प्रिय मित्र, परमप्रभु यही वचन भन्नुहुन्छ, व्यवस्था 10:18, म तिमीलाई सहायता गर्नेछु, म तिम्रो निम्ति भोजन अनि तिम्रो निम्ति वस्त्र जुटाउनेछु। भोजन तपाईलाई थाहा छ, एउटा शारीरिक भोजन, एउटा आत्मिक भोजन। शारीरिक भोजन त तपाईको कर्मले तपाईलाई जुट्यो जस्तो लाग्दैछ होला, तपाईको कर्मले तपाई ती पाउँदै हुनुहुन्छ। शारीरिक वस्त्र तपाई आफ्नो कर्मले पाउँदै हुनुहुन्छ। तर मेरो प्रिय मित्र, आत्मिकी भोजन र आत्मिकी वस्त्र छ, धार्मिकताको वस्त्र जसले तपाईलाई पवित्र र धर्मी तुल्याउँछ, अनन्त जीवनको योग्य बनाउँछ है। आत्मिकी भोजन जसले खाँदै गर्दा तपाई साँच्चै आत्मामा तृप्त हुनुहुन्छ, परमेश्वरसँग बलियो हुनुहुन्छ र तपाईलाई हरेक बन्धन र दुष्टताबाट छुटकारा दिँदछ। हामीले संसारमा सुनेका छौँ नि त, कतिजना मानिसहरू विदेशमा गए, उनीहरू डिप्रेसनमा परे, गाउँमा छन्, डिप्रेसनमा परे, उनीहरू औषधि खाँदैछन्, उनीहरू रिहाबमा उनीहरू बस्नु परेको छ। तर तपाईँलाई थाहा छ तपाईँ त्यो पुग्नु भएको छैन। किन? किनभने तपाईँको साथमा परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँलाई उत्साउँदै हुनुहुन्छ, उहाँले तपाईँलाई समर्थन गर्नुभएको छ, उहाँले तपाईँलाई साथ दिनुभएको छ। त्यसकारण तपाईँ दबिनुबाट, थिचिनुबाट, नासिनुबाट जोगिनु भएको छ। अनि यो चाहिँ मेरो कर्म होइन, यो तपाईँको कर्म होइन, यो चाहिँ परमप्रभुको उत्साह र परमप्रभुको हात हो। त्यसकारण आज तपाईँ जहाँ भए तापनि तपाईँको रक्षक, तपाईँको संरक्षक तपाईँको परमेश्वर हुनुहुन्छ। उहाँमाथि आशा र भरोसा गर्नुहोस्, उहाँले तपाईँलाई आशिष गर्नुहुनेछ। आउनुहोस् हामी छोटो प्रार्थना गरी समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हामी दुर्बल र कमजोर छौँ, तपाईँ होइन परमेश्वर। हामीले तपाईँमाथि विश्वास गर्न सक्दैनौँ, तर तपाईँ हामीलाई विश्वास गर्नुहुन्छ। अनि आजको दिन तपाईँ परमप्रभुसँग एउटै कुरा आशिष स्वरूप बोल्छु, तपाईँसँग मागेको र तपाईँसँग चाहेको हरेक परिस्थितिलाई तपाईँले बदल्नुहुन्छ र हामीलाई आशिष तुल्याउनुहुन्छ। आजको दिन येशू तपाईँको रगतले म भरिएको, म आशिषित भएको र मैले शान्ति पाएको अनुभव म गर्दछु। किनभने तपाईँ परमेश्वर मेरो किल्ला, मेरो शरणस्थान, मेरो ज्योति, मेरो शक्ति अनि मेरो भक्ति हुनुहुन्छ। तपाईँ परमेश्वरसँग जोडिएको सम्बन्धको कारण आजदेखि उसो हामी अनाथ र विधवा रहेनौँ, हामी परदेशी भएनौँ, किनभने तपाईँ परमप्रभु हाम्रो हुनुहुन्छ। तपाईँ परमेश्वर हाम्रो संरक्षक हुनुहुन्छ। यो छोरा अनि यो छोरीको संरक्षक हुनुहुन्छ। यो छोरी अनि यो छोरा जहाँनिर दुःख अनि कष्टमा जिउँदै हुनुहुन्छ, परमप्रभु तपाईँको हात यो छोरीको शिरमाथि, यो छोराको शिरमाथि खडा गरिदिनुहोस्। त्यो पवित्र अनुभूतिलाई तपाईँ परमेश्वरले छोराछोरीको जीवनमा अनुभव गर्नलाई दिनुहोस्। अनि जसरी आफ्नो बाबुले आफ्नो छोरा अनि छोरीलाई माया गर्दछ, त्यही प्रेमको अनुभूतिमा यी छोराछोरीलाई अगुवाई गर्नुहोस्, जसले चिन्ता, फिक्री, बोझ, दुःख, बिमारी, समस्या सबै कुरा दूर हुन्छ र छोराछोरी आशिषित हुनेछन्। यो आशिषको महिमा म परमेश्वर तपाईँको उपस्थितिमा दाबी गर्छु। यसद्वारा तपाईँको आदर, तपाईँको महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। सामर्थ्य, शक्तिशाली र महिमित परमेश्वर तपाईसँग हुनुहुन्छ। त्यसकारण तपाईको निराशालाई बन्द गर्नुहोस्, आशाको किरण सुरु गर्नुहोस्, आशिषको प्रार्थनालाई घोषणा गर्न थाल्नुहोस् र आजको दिनदेखि भन्नुहोस्, म अनाथ, म विधवा होइन, म परदेशी होइन, मेरो परमेश्वर मसँग हुनुहुन्छ। म जहाँ गए तापनि मेरो घरमा छु, मेरो संरक्षक मसँग हुनुहुन्छ। मलाई कुनै पनि कुराको घटी, कमी र अभाव हुने छैन, किनभने मेरो सहयोगी, मेरो परमेश्वर मसँग भइकन मलाई सहायता गर्नुहुनेछ। उहाँले नै तपाईँलाई उठाउनुहुनेछ, उहाँले नै तपाईँलाई उत्साह दिनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला, किनभने जब तपाईँ यो विषयलाई हेर्नुहुन्छ अनि यसले तपाईँको जीवन अझै धेरै आशिष तुल्याउनेछ। र जब तपाईँ यसलाई सब्सक्राइब गर्नुहुन्छ, हामीसँग जोडिनुहुनेछ र यस्ता अरू धेरै आशिषमय वचनसँग तपाईँ जोडिन सक्नुहुनेछ। अनि तपाईँलाई उपवास कसरी बस्ने, प्रार्थना के हो, बाइबल कसरी अध्ययन गर्ने, दुष्टले कसरी काम गर्छ, यी विषयमा सिक्नु मन छ भने तपाईँ बेथेल टिभीमा जानुहोला अनि त्यहाँनिर प्लेलिस्टलाई हेर्नुहोला। त्यहाँ धेरैवटा आशिषमय भिडियोहरू छन् जसले तपाईँलाई आशिष तुल्याउन सक्नेछ। अनि यो वचनलाई तपाईँले धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला। यो एउटा तपाईँको सुसमाचारको काम पनि हुनेछ। अनि एउटा निराश भएको भाइ बहिनीको जीवनमा, एउटा छोराछोरीको जीवनमा यो आशिषको मूल पनि बन्नेछ। अनि एक लाइक र एक कमेन्ट पनि गरिदिनु होला। जब तपाईँ लाइक र कमेन्ट गर्नुहुन्छ, यो अझै धेरै मानिसहरूको बिचमा पुग्नेछ र यसले ठुलो आशिषलाई ल्याउनेछ। किनभने युट्युबले हामीलाई दिँदै गरेको एउटा प्लेटफर्म हो अनि जहाँनिरबाट हामी सारा संसारभरि पुगिकन परमेश्वरको महिमा गर्न सक्छौँ। अनि यो महिमाको भागीमा तपाईँ पनि जोडिँदै हुनुहुन्छ, त्यसकारण तपाईँहरूलाई धन्यवाद दिन चाहे। हाम्रो लागि प्रार्थना गर्नुहुन्छ, त्यसको लागि तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। तपाईँले पाहुना घरको लागि प्रार्थना गर्नुभयो, त्यसको लागि धन्यवाद। अझै धेरै प्रार्थनामा याद गर्नुहोला। हाम्रो भवन मर्मतको लागि प्रार्थना गर्नुभयो, अझै धेरै प्रार्थना गरिदिनु होला। हाम्रो मण्डलीमा अनि हाम्रो जवान भाइ बहिनीहरूको लागि, मण्डली परिवारको लागि आर्थिक रूपमा समृद्धको निम्ति, उनीहरूलाई ज्ञान बुद्धि र विवेकमा बढ्नको निम्ति, आत्मामा प्रभुसँग जोडिनको निम्ति परमेश्वरले सहायता गर्नुभएको होस् भनिकन पनि हजुरहरूले प्रार्थनामा याद गरिदिनु होला। र साथै तपाईँहरू पनि कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीहरूसँग साझा गर्न चाहनुहुन्छ भने ती विषयहरूलाई हामीहरूको माझमा पठाउन सक्नुहुन्छ। तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउनुहोला। हामी ती विषयहरूलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा अनि परमेश्वरले तपाईँको जीवनमा छुटकारा ल्याउनुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरको शान्ति, उहाँको आनन्द र उहाँको छुटकाराले तपाईँलाई भरिकन, तपाईँको साँच्चै नै तपाईँको जीवनको दुर्बलता हटिकन उहाँ तपाईँको संरक्षक र सहयोगी भई तपाईँलाई सदा सर्वदा सहायता गर्नुभएको होस्।